उहाँ मेयर हुँदा पनि काम गर्नुहुन्छ र मेयरभन्दा माथिल्लो कुनै सांसद, पछि गएर मन्त्री, प्रधानमन्त्री बन्नुभयो भने पनि उहाँको रफ्तार र स्पिड चाहिँ योभन्दा बढी जान्छ जस्तो मलाई लाग्छ सर। उहाँ सबैको साझा हुनुहुन्छ, सबै धर्मलाई सम्मान गर्ने व्यक्ति हुनुहुन्छ। यदि हर्क साम्पाङज्यू जस्तो व्यक्ति चाहिँ माननीय मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्ने खण्डमा चाहिँ यो देशले 10 वर्षमा चाहिँ काया पलट फेर्छ। यो देश कुनै देश जस्तो बन्नु पर्दैन, नेपालै नेपाल स्वर्ग बनेर जान्छ। एउटा मेयरले चाह्यो भने त होइन देशमा कति परिवर्तन ल्याउन सक्दो रहेछ। नेपाल अधिराज्य मात्र नभएर विश्वभरि नै एउटा जनचेतना फैलाउन सक्छ भने एउटा माननीयले होइन, एउटा मन्त्रीले, प्रधानमन्त्रीले, राष्ट्रपतिले चाह्यो भने के हुँदो रहेछ त यहाँ? मात्र उहाँहरूमा के चाहियो? दम चाहियो क्या, म गर्छु भन्ने इमान्दारिता चाहियो, भिजन चाहियो, कार्य गर्नु सक्नु पर्यो, खट्नु पर्यो।
भिजन चाहियो।
आफू पनि कुर्सीमा बसेर गाडी चढेर मात्र भएन।
फ्याक कुरो गर्दाखेरि त्यता गुइठे भन्ने उनीहरूले उचालेको होला नि।
जीवित रहेको व्यक्ति जो हर्क साम्पाङज्यू हुनुहुन्छ, जो लिभिङ लेजेन्ड हुनुहुन्छ, उहाँको प्रतिमा नै स्वयं उहाँकै हातबाट चाहिँ त्यहाँका व्यक्तिहरूले, त्यहाँका स्थानीयहरूले चाहिँ जुन चाहिँ एउटा राख्नु भएको छ र त्यो उद्घाटन गर्नुभएको छ, त्यसमा चाहिँ म धेरै खुसी छु। किन भन्दाखेरि यो चाहिँ नेपालकै परिप्रेक्ष्यमा मात्र नभएर विश्वमै हेर्ने भने पनि जो मान्छे जीवित छ उहाँहरूको चाहिँ प्रतिमाहरू बनेको लगभग मैले सुनेको पनि छैन, देखेको पनि छैन।
दर्शकवृन्द, यतिखेर छौँ हामी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 लाफे हछा निवास।
अच्छा, निवास।
यतिखेर फ्रेममा देखिरहनु भएको छ, त्यहाँ हुनुहुन्छ सन्तोष राई समाजसेवी र महाधन राई एक्स सिङ्गापुर समाजसेवी। उहाँहरूसँग केही कुराकानी गर्छु। मामा र हाम्रो सन्तोष सरलाई नमस्कार, स्वागत गरेँ हजुर दुवैजनालाई।
नमस्कार, धन्यवाद सर।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आराम हजुर।
एकदम। जस्तै अलिकति सन्तोष सरलाई सोधिहालेँ, धरानको हर्क साम्पाङको विषयमा अत्यन्तै धेरै तपाईँ बोल्नुहुन्छ होइन? हिजो उहाँको एउटा के प्रतिमा के भन्ने मूर्ति टाइपको अनावरण गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
सर्वप्रथम त सुनकोशी अनलाइनका प्रस्तुतकर्ता डाइरेक्टर प्रोड्युसर रजिन राईज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन मेरो यता छेउमा हुनुहुन्छ मेरो आदरणीय भेनाज्यू मादनज्यू हुनुहुन्छ, उहाँसँग एउटै प्लेटफर्ममा चाहिँ एउटै स्क्रिनमा चाहिँ सहकार्य गर्नु पाउँदाखेरि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु उहाँलाई पनि। र हर्क साम्पाङज्यूको जुन चाहिँ प्रतिमा अनावरण भयो, भर्खरै भयो, त्यस विषयमा चाहिँ मलाई अत्यन्त खुसी लागेको छ। किन भन्दाखेरि जसले चाहिँ त्यो कन्सेप्ट लिएर आउनुभयो, जो उहाँको एउटा प्रतिमा निर्माण गरेर त्यहाँ संस्कृति पार्क राख्ने भन्ने, त्यो व्यक्तिहरूलाई चाहिँ म विशेष गरेर धन्यवाद दिन चाहन्छु र जसले लगानी गर्नुभयो उहाँलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु। यो लाग्छ अहिले अनौठो अनौठो कामहरू तपाईँको धरानमा भइरहेको छ। अनौठो भन्नाले चाहिँ एकदम सकारात्मक कामहरू, अत्यन्त सबैलाई मन पर्ने कामहरू चाहिँ त्यहाँ भइरहेको छ। त्यसै अनुरूप चाहिँ अहिले जीवित रहेको व्यक्ति जो हर्क साम्पाङज्यू हुनुहुन्छ, जो लिभिङ लेजेन्ड हुनुहुन्छ, उहाँको प्रतिमा नै स्वयं उहाँकै हातबाट चाहिँ त्यहाँका व्यक्तिहरूले, त्यहाँका स्थानीयहरूले चाहिँ जुन चाहिँ एउटा राख्नु भएको छ र त्यो उद्घाटन गर्नुभएको छ, त्यसमा चाहिँ म धेरै खुसी छु। किन भन्दाखेरि यो चाहिँ नेपालकै परिप्रेक्ष्यमा मात्र नभएर विश्वमै हेर्ने भने पनि जो मान्छे जीवित छ उहाँहरूको चाहिँ प्रतिमाहरू बनेको लगभग मैले सुनेको पनि छैन, देखेको पनि छैन। उहाँ चाहिँ नमरिकनै उहाँको लिभिङको रूपमा चाहिँ त्यो प्रतिमा निर्माण भएर उहाँकै हातबाट चाहिँ यो जुन चाहिँ समापन भएको छ, उद्घाटन भएको छ, यो चाहिँ धेरै खुसीको कुरो हो।
यो कतिको उचित हो जब जीवित मान्छेको प्रतिमा एउटा बनाइरहँदाखेरि सन्तोष सर?
यसको सर दुई प्रकारले हेर्न सकिन्छ। एक प्रकारले चाहिँ के हेर्न सकिन्छ भन्दाखेरि जो व्यक्ति जीवित छ उसले गरेको कामको सम्मान स्वरूप चाहिँ राख्दाखेरि चाहिँ उहाँ आफैले देख्नु पाउने एउटा पोजिटिभ कुरा भयो भने सर, अर्को कुरो चाहिँ के हुन्छ भन्दाखेरि आफू मरिसकेपछि चाहिँ फेरि उहाँले त्यो अनुभव गर्नु सक्नुहुन्न क्या। त्यो दुईवटा कुरा छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम सकारात्मक कुरा जस्तो मलाई लाग्छ। यो त एउटा तपाईँको संसारमा हेर्नुभयो भने लिभिङ लेजेन्डको पनि जो मान्छे जीवित छ उहाँको पनि अनावरण गर्दाखेरि चाहिँ अन्य व्यक्तिहरूबाट गराएको प्रयास हामीले देखेका छौँ। तर त्यो चाहिँ के भइदियो भन्दाखेरि स्वयं उहाँकै हातबाट चाहिँ फेरि त्यसलाई चाहिँ के अनावरण गरियो। यो चाहिँ झन् बृहत खुसीको कुरो हो कि भन्ने मलाई लाग्छ। र उहाँलाई झन् त्यसमा चाहिँ एउटा प्रेरणामाथि झन् महाप्रोत्साहनको रूपमा चाहिँ त्यसलाई हामीले लिन सकिन्छ र उहाँले झन् अझै सत्कर्म राम्रो कुराहरू गर्नुहुन्छ भन्नेमा चाहिँ विश्वास छ। र उहाँलाई चाहिँ एउटा समस्त त्यो नगरवासीहरूले जसले चाहिँ तपाईँको कन्सेप्ट निकालेर त्यो निर्माण गर्नुभयो संस्कृति पार्कमा र जसले चाहिँ डोनेसन पैसा पनि हालिदिनु भयो, त्यसमा चाहिँ उहाँलाई ठुलो एउटा मनोबल पनि बढ्नेछ र उहाँलाई हौसला हुनेछ र उहाँलाई न्याय पनि गरेको जस्तो मलाई लाग्यो। र त्यो गर्ने भनेको मात्र नेपालमा चाहिँ हेर्ने भने चाहिँ धरानकै नागरिकहरू मात्र देखियो। यसमा झन् सर म खुसी व्यक्त गर्दछु।
यता मामालाई अलिकति सोधिहालेँ, उहाँ भुपू एक्स हुनुहुँदो रहेछ सिङ्गापुरे। मामा, तपाईँ गोर्खा वेलफेयर ट्रस्टतिर पनि जोडिनु भएको होला होइन? जुन के छ तपाईँले जुन हर्क साम्पाङज्यूहरूले गरेको काममा धेरै धरानका भुपूहरूले चाहिँ अत्यन्तै धेरै काम र सहयोग गर्नुभएको छ क्या, हजुरले चाहिँ के कस्तो सहयोग गर्नुभएको छ, कसरी चिन्नुहुन्छ हर्क साम्पाङलाई?
वेल, उहाँले लिजेन्ड्रीको रूपमा उहाँलाई चाहिँ भन्नुभयो। त्यसै अनुपातमा म 2-3 पल्ट हर्क साम्पाङको श्रम संस्कृतिमा घुमेँ। अनि उहाँले त्यो गरेको कुरो एकदम सहयोग भने एकदम सराहना भन्नाले राम्रो छ। त्यसैमा चाहिँ म पनि अब सिङ्गापुर लाउरे भन्ने एक्स भएको नातोले त्यहाँ हामीले एउटा चाहिँ चौतारी के अरे गोर्खा चौतारी भन्ने चाहिँ पनि आज कम्प्लिट हुँदै गरेको अवस्था हो।
गोर्खा चौतारी।
त्यसमा चाहिँ हामी सिङ्गापुरे ग्रुपले पनि हामीले त्यहाँ त्यो हुनुपर्छ भनेर हामीले पनि केही अनुदान गरेका छौँ। अब बुढाबुढीकै नाममा त्यहाँ राखिएको छ। गर्दाखेरि त्यो चाहिँ अति राम्रो भन्नाले एउटा चाहिँ नेपालको उसमा चाहिँ हर्क साम्पाङले गर्नुभएको एकदम उचित राम्रो काम लागेको छ हामी सबैलाई।
योभन्दा अगाडि का पनि धेरै मेयरहरू हुन्थे, खासै चर्चामा आउनुहुन्थेन, तर हर्क बालेनहरू स्वतन्त्र भएर चाहिँ अत्यन्तै धेरै चर्चामा आउनुभयो नि।
यो चाहिँ अब भन्नै पर्दाखेरि चाहिँ अब अहिलेको जेनेरेसनलाई चाहिएको नेताहरू नै उहाँहरू हुन्, जस्तै हर्क बालेन, अब गोपी हमाल, अनि के घिसिङ पो भन्छ, उहाँहरू अब
कुलमान घिसिङहरू।
कुलमान घिसिङ
अहिलेको नमुना नै हुनुहुन्छ। उहाँ अब कमिङ आउने 84तिर उहाँहरूले अब राम्रो पोजिसन लिने भन्ने आशा हो हाम्रो।
तपाईँ धरान पुग्नु भएको छैन होला फिजिकल्ली, कि पुग्नु भएको छ अहिले?
म धरानमा इभन म चाहिँ लाउरे चाहिँ धरानबाटै नै भएको हो। गर्दाखेरि चाहिँ पहिला त्यस्तै सिस्टम थियो, नागरिकता पनि हामीले चाहिँ उहाँ बनाइन्थ्यो तल इनरुवामा।
हजुर।
अनि मलाई धरानको बारेमा विशेष धेरै ज्ञान छ।
अहिले
सानो उमेरदेखि नै त्यो एरियामा बस्दै गर्दाखेरि अहिले काठमाडौँ चाहिँ पछाडि स्विप भएको हो।
हर्क साम्पाङ मेयर भइसकेपछि तपाईँ धरान जानुभएको छ छैन?
उहाँ हर्क साम्पाङ भएपछि म दुईपल्ट पुगिसकेँ। त्यो श्रम स्वास्थ्य पार्कमाथि चाहिँ नि अब अलिक म गणती 70s भइसक्यो, तर घुँडा दुख्दै गर्दा पनि दुईपल्ट पुगिसकेको छु। गएको वर्षदेखि अहिले अस्ति भर्खरै 4 महिना भयो। त्यहाँ
कस्तो लाग्यो त्यहाँनिर तपाईँले देख्नुभयो होला श्रम पार्कहरू होइन, त्यहाँका विकास श्रमबाट गरिएका केही विकासहरू त्यहाँ भइरहेको छ। तपाईँले घुम्दाखेरि चाहिँ कस्तो पाउनुभयो त्यहाँनिर? अहिले पहिलेको तुलनामा अहिले कति परिवर्तन छ धरानमा?
एक्ज्याक्टली पहिलाभन्दा त धेरै भास प्रगति भएको, अनि एउटा एक्जाम्पलरी भन्छ इङ्ग्लिसले, नमुनाको रूपमा चाहिँ नि त्यो श्रम संस्कृति बनाउनु भएको छ उहाँले। यो हेरेर यो एउटा संसार, म त वर्ल्डकै कुरो गर्छु, वर्ल्डकै नमुना नै मलाई चाहिँ त्यस्तो फिल भएको छ उहाँको चाहिँ नि आइडिया, काम गराई आफै खट्ने, अनि त्यहाँका अब धराने जनतालाई पनि
काम गराई होइन?
पहिचान गर्ने
पहिचान गराउने, उहाँलाई चाहिँ नि अब के हो त अब अहिलेको जमानामा मान्छेहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो उहाँलाई त्यो पहिचान दिनुभएको छ।
तपाईँहरूले यसरी सपोर्ट गर्नुहुन्छ, यसरी बोल्नुहुन्छ, तर केही भान्जाहरूले अस्ति हर्क साम्पाङ मुर्दाबाद यस्तो मेयर चाहिँदैन पनि भन्नुभयो नि त, होइन र? सुन्नुभयो त्यो?
सुनियो, तर त्यसभित्रमा त अब त्यो पोजिटिभ भन्ने चाहिँ अब त्यहाँ सुनेको मैले त अब फ्याक्ट कुरो गर्दाखेरि त्यहाँ गुइठे भन्ने उनीहरूले उचालेको होला नि।
गुइठे भन्ने टिमहरूले चाहिँ उचालेको भन्नुहुन्छ?
मैले त्यही नै भन्ने हो।
जस्तै सन्तोष सरतिर आएँ थोरै, त्यहाँको लफडाहरू चाबीहरूको कुराहरू सब मिल्यो अहिले होइन?
एकदम हो सर,
कस्तो लागिरहेछ तपाईँलाई त्यहाँनिर चाबीहरू? फेरि उपमेयर पनि यतिखेर बिरामी हुनुहुन्छ होइन, के लाग्यो तपाईँलाई? उहाँहरू त कतिपयले त मिल्नु हुँदैन, कित्ता काँडै छुट्टै हो मेयर र उपमेयरको पनि भन्ने गर्नुहुन्थ्यो हाम्रै अन्तर्वार्तामा उहाँहरू, तर अहिले मिलेर जानुभएको छ, प्रहरी चौकी पनि बनाउने कुरो भयो।
हो हो हो। उपमेयरज्यूको स्वास्थ्यमा उहाँ अस्वस्थ हुनुभएकोमा चाहिँ होइन अलिकति हामी पनि त्यसमा दुखी नै छौँ र उहाँको स्वास्थ्यको पनि म कामना गर्दछु। र जतिसुकै मेयर उपमेयर दुवैले काम गर्ने भनेको त आखिरी तीको स्थानीयहरूको विकासको लागि नै उहाँले मिलेर काम गर्नुपर्ने हुन्छ। यस्ता सानातिना कुराहरू आइ नै राख्छ, त्यसलाई चाहिँ उहाँहरूले मिलेर अगाडि बढ्नु नै पर्छ। र पछिल्लो समय हेर्दाखेरि मेयर हर्क साम्पाङज्यूले त्यसलाई राम्रो प्रकारले चाहिँ सेटल डाउन पनि गर्नुभयो र त्यसलाई उहाँले पहिले चाहिँ उहाँले अलिकति त्यसमा चाहिँ डिपिआर अनुसार र अलिकति नगरपालिकाको कुनै पनि भूमिका नभएकोले त्यसमा आउनुपर्छ भन्नु मात्र खोज्नुभएको थियो उहाँले। तर पछि उहाँहरूको मिलोमतो भयो र त्यसमा पनि उहाँले आफ्नै नगरको बजेटभन्दा पनि उहाँ मार्फत जुन चाहिँ मेयर कोषबाट चाहिँ उहाँले मलाई लाग्छ 10 लाख नै उहाँले घोषणा गरिदिनु भयो।
10 लाख।
त्यसको मतलब त हामीले प्रष्ट रूपमा थाहा पाउन सकिन्छ कि त कति उहाँ उदारवादी हुनुहुन्छ र जनताको चाहना भावना अनुसार उहाँ कति काम गर्नु खोज्नुहुन्छ भन्ने त प्रष्ट देखियो। र त्यसमा चाहिँ बरु उहाँको अलिकति अन्य पार्टीको साथीभाइहरूको चाहिँ मुख चाहिँ बरु त्यति खुलेको देखिएन, तर उहाँको चाहिँ प्रष्टै खुलेको देखियो। र उहाँ जहाँसम्म यता महाजनज्यूको बारेमा अलिकति मलाई के बोल्नु मन लाग्यो भन्दाखेरि उहाँ पनि काठमाडौँ अहिले हाल बुनपा 10मा यो हाम्रो यलम्बर निवासमा उहाँको घर छ। उहाँले पनि आफ्नो संस्कृति परम्परादेखि लिएर आफ्नो सामाजिक कुराहरूमा चाहिँ निकै अगाडि बढाइराख्नु भएको छ। र उहाँलाई आज जो यसरी तपाईँले जोड दिनुभयो मसँग धेरै, म तपाईँप्रति पनि आभारी छु। र उहाँलाई भलै उहाँ एउटा आर्मी भएकोले गर्दाखेरि बोल्न राम्रोसँग नआउला, तर उहाँले मनदेखि चाहिँ हामी सबै हाम्रो जस्तै हाम्रो समुदाय, अब यो तपाईँको देशकै विभिन्न पार्टका व्यक्तिहरू विभिन्न समुदायहरूलाई पनि उहाँले सहयोग गरि नै राख्नु भएको छ। अहिले प्रश्न रूपमा उहाँले भनिसक्नु भएको त अहिले गोर्खा चौतारी जुन धरानमा बन्दैछ, हुनु त उहाँ यहाँको निवासी हो, यहाँ बस्नुहुन्छ, तर उहाँ पैसा समर्थन गरिराख्नु भएको छ। त्यो किन भन्दाखेरि त्यहाँ एउटा निष्पक्ष काम भइरहेको छ, इमान्दारी काम भएको छ, एउटा संसारलाई चिनाउने काम भइरहेको छ नि त। त्यसैले गर्दाखेरि उहाँले त्यो सहयोग गर्नुभएको, त्यसप्रति पनि तपाईँ हामी उहाँप्रति आभारी हुनुपर्छ। र त्यति मात्र नभएर उहाँले चाहिँ यो तपाईँको काठमाडौँमा जति पनि हामी किराँत समुदाय छौँ उहाँहरूलाई चाहिँ फिजिकली रूपमा, आर्थिक, नैतिक सबै कुराको सहयोग गरिराख्नु भएको छ। उहाँहरूप्रति कृतज्ञता हामी आभारी गर्नै पर्छ उहाँलाई। र यो पनि भन्न चाहन्छु कि त धरानमा जुन विषय हजुरले जोड्नुभयो त्यो विषय चाहिँ जे होस् सेफ ल्यान्डिङका साथ अहिले अन्त्य भएको छ र अहिले सबैजना मिलेर अगाडि बढिराख्नु भएको छ र सबैलाई खुसी पारिराख्नु भएको छ। यसबाट पनि के स्पष्ट हुन्छ भन्दाखेरि धरानका मेयर हर्क साम्पाङज्यू चाहिँ सबैलाई मिलाएर लानु सक्ने एउटा क्षमता भएको व्यक्ति हुनुहुन्छ।
यता मामालाई थोरै सोधिहालेँ, जुन तपाईँहरू काठमाडौँमा बस्दै हुनुहुन्छ तर धरानमा किन सहयोग गर्ने भन्ने पनि होला कतिको होइन। यहाँ बस्ने तपाईँहरू भुपूहरूले चाहिँ यहाँ काठमाडौँकै लागि चाहिँ त्यस्तो जुन अहिले गोर्खा चौतारीहरू उहाँ बनाउँदै हुनुहुन्छ नि मामा, त्यस्तो चाहिँ यहाँ बनाउने सोच्नु भएको छ कि छैन? जुन तपाईँहरूले गोर्खा वेलफेयर ट्रस्टले धेरै खानेपानीहरू जोड्नुभयो, खोकाको लागि पनि पानीको लागि सहयोग अत्यन्तै धेरै गर्नुभएको छ, श्रमदानको लागि, यहाँ काठमाडौँमा चाहिँ त्यस्तो विकासको लागि तपाईँहरूले त्यस्तो केही सोच्नु भएको छ?
यो चाहिँ तपाईँको अहिले बिगिनिङ हो, उहाँबाट सक्सेस हुँदै गर्दा इन फ्युचरमा अब काठमाडौँमै अब गर्ने जोड्ने भन्ने हाम्रो अब समूह छ युनिटी, त्यसबाट अब भविष्यमा यता पनि गर्नु सकिन्छ भन्ने हो।
यसमा सर अलिकति म के जोड्न चाहेँ भन्दाखेरि यस अहिले हर्क साम्पाङज्यूले जुन चाहिँ अभियान धरानमा चलाउनु भएको छ नि, त्यो चाहिँ उहाँले आह्वान गरेको हो कि। अब यहाँ पनि जस्तै बालेन शाहज्यूले यसरी आह्वान गरिदिनु भयो भने अब यहाँ काठमाडौँबाट जति पनि ब्रिटिसहरू छन् होइन, तब सिङ्गापुरे छन्, इन्डियन लाहुरेहरू छन् मात्र नभएर अन्य फिल्डका जति पनि हुन्छ नि उहाँहरूले पनि यहाँ नगर्ने भन्ने कुरा हुँदैन, उहाँहरूले पनि त्यसमा सघाउनुहुन्छ। तर हर्क साम्पाङ जस्तो नेतृत्व गर्ने मान्छे चाहिँ आउनु पर्यो, आह्वान गर्नु पर्यो। र उहाँ जस्तो मान्छे इमान्दारी त खट्ने मान्छे होइन, सबैलाई संयोजन गरेर लाग्ने मान्छे आउनु पर्यो नि त। सायद
यहाँका जनप्रतिनिधिले आह्वान नगरेरै हो यहाँनिर केही विकास श्रमदान नभएको?
श्रम मेन समस्या त्यही त, लिडरमा चाहियो नि त सर। एउटा लिडरले आह्वान गर्नु पर्यो नि, एउटा नेतृत्व गर्ने मान्छे त हुनु पर्यो नि। उहाँहरूले आह्वान गर्नु पर्यो भने हामी नजाने भन्ने कुरा हुँदैन। हामीले सकेको आफ्नो तर्फबाट हामीले गर्नेछौँ र सबैले गर्नेछन्, हामीले मात्र मैले मात्रै सबैले गर्नेछन्। त्यो आह्वान चाहिँ उहाँहरूले गरिदिनु पर्यो।
फेरि हर्क साम्पाङले त सधैँ आह्वान मात्रै गर्नुहुन्छ, अहिले भर्खरै मात्रै पनि एउटा स्ट्याटसमा आह्वानै गर्नुभयो क्या, बुद्ध भगवानको लागि प्रतिमा निर्माण गर्न आर्थिक सहयोग गर्न चाहनु हुनेले सम्पर्क गर्नुहोला भनेर सम्पर्क नम्बर पनि राखिसक्नु भएको छ।
त्यही त उहाँ
किन उहाँलाई यति धेरै विश्वास गर्नुहुन्छ? कैयौँ अरबौँभन्दा बढी बजेट त दाताहरूले दिइसक्नु भएको छ।
सर सबैभन्दा ठुलो कुरो भनेको उहाँ आफै खट्नुहुन्छ नम्बर 1, अर्को भर पर्नुहुन्न। र नम्बर 2 भनेको उहाँ इमान्दारिता क्या सर, भट्टाचार एक रुपियाँ गर्नुहुन्न नि त उहाँले।
भ्रष्टाचार गर्नुहुन्न।
फेरि अर्को कुरो के भन्दाखेरि उहाँ तपाईँ हेर्नुहोस् न, तपाईँको 18 घन्टा त उहाँ कोसँग हुनुहुन्छ? तीको स्थानीयहरूसँग हुनुहुन्छ होइन, मात्र एकछिन घरमा सुत्न जानुहुन्छ, नत्र सबै समय चाहिँ उहाँको तीको श्रमदाताहरूदेखि लिएर त्यहाँको स्थानीयहरूसँगै उहाँकै दिनभरि उहाँको समय काट्ने समय त्यो हुन्छ। त्यसले गर्दाखेरि उहाँमा चाहिँ एउटा के देखियो भन्दा विश्वास देखियो क्या, उहाँ विश्वासको पात्र देखियो, उहाँप्रति भरोसा देखियो। त्यसले गर्दाखेरि उहाँले आह्वान पनि गर्नुहुन्छ र उहाँलाई पत्ताएर पनि उहाँले सबैले सहयोग गर्नुहुन्छ नि त। फेरि अर्को कुरो के भन्दाखेरि हिजोसम्म त उहाँलाई के भन्थ्यो, यो त क्रिस्चियन भन्थ्यो, कसैले कसैले यो त किराँती भन्थ्यो, तर अहिले देख्नुहोस् त उहाँ अब बुद्धको बनाउन लाग्नुभयो होइन। त्यसैले गर्दाखेरि उहाँ मलाई लाग्छ कुनै पनि तपाईँको धर्मसँग त्यो खास रिलेटेड गर्नुहुन्न, उहाँ सबैको साझा हुनुहुन्छ र उहाँको धर्म नै भन्नु उहाँ किराँती धर्म चाहिँ आफ्नो धर्म चाहिँ उहाँ किराँती धर्म हो, तर सबै धर्मलाई सम्मान गर्ने व्यक्ति हुनुहुन्छ र त्यसैले गर्दाखेरि पनि उहाँले यो बुद्धको लागि पनि उहाँले आह्वान गर्नुभएको छ। यसमा पनि एकदम
उहाँको त भनाइ नै छ नि, जाति पार्टी र धर्मभन्दा माथि उठेर मात्रै देश बन्छ भन्ने।
त्यसै अनुरूप नै अहिले नेपालमा जति पनि सबै समुदायका मान्छेहरूले उहाँलाई सपोर्ट गर्नु कारण पनि त्यो जस्तो लाग्छ क्या सर। सुरु सुरुमा चाहिँ धेरैले उहाँलाई आलोचना लाएर नराम्रो गर्न खोजे, त अहिले पछिल्लो समय चाहिँ सबै कुराहरूलाई उहाँले जित्दै जित्दै आएर क्लियर गर्दै आएको हुनाले चाहिँ सबै समुदायको उहाँ एकदम लोकप्रिय हुनुहुन्छ, सबैले उहाँलाई हौसला आँट सहयोग दिइराख्नु भएको जस्तो मलाई लाग्छ।
मामा, यता तपाईँले पनि हर्क साम्पाङको केही भिडियोहरू युट्युबहरू त पक्कै पनि हेर्नुहुन्छ सामाजिक सञ्जालमा होइन? कस्तो लाग्छ उहाँ त कहिल्यै थाक्नुहुन्न त के अरे श्रमदान गरेर, के लाग्छ हजुरहरूलाई चाहिँ? तपाईँहरू पनि धेरै बाहिर बसेर योगदान दिएर आइसकेको व्यक्ति हो।
हजुर, उहाँ नथाक्ने मान्छे इभेन्ट नभएर मैले उहाँको चर्चा गर्दै गर्दाखेरि उहाँ एउटा लाउरेको छोरो, उहाँले चाहिँ म पनि उहाँ चाहिँ तपाईँको इराक र अमेरिकाको लडाइँमा त्यहाँ जाँदा जाँदै उहाँ पनि त्यहाँ काम गर्नु भएर गर्दै गर्दाखेरि चाहिँ उहाँले अब केही गर्नु सकिन्छ भन्ने अब एउटा माइक लिएर उहाँ चाहिँ धरानमा प्रचार प्रसारमा आउनुभएको एउटा पोजिटिभ माइन्ड भएको मान्छे हो।
ए हजुर, ए
उहाँलाई हामीले चाहिँ नि समेटेर लग्यो भने उहाँबाट देशको चाहिँ एउटा लिजेन्डरी मान्छे, उहाँले राम्रो नमुना देखाउनु भएछ। यो हामी सबै नभए वर्ल्डकै मान्छेले एउटा नमुना एक्जाम्पलरी मान्छे हुन्, उहाँलाई हामी मान्नुपर्छ।
जस्तै उहाँ कहिले थाक्छ होला अनि श्रमदान गर्न छोड्छ होला भनेर पार्टीहरूले होइन चुप लागेर बस्नुभयो, तर 4 वर्ष हुन लाग्यो उहाँ थाक्नुहुन्न। सन्तोष सर, अब के हो उहाँ सधैँ मेयर भइन्जेल यसरी नै श्रमदान गर्ने हो, काम गरे गरे हो?
मलाई के लाग्छ भन्दाखेरि उहाँ मेयर हुँदा पनि काम गर्नुहुन्छ र मेयरभन्दा माथिल्लो कुनै सांसद, पछि गएर मन्त्री प्रधानमन्त्री बन्नुभयो भने पनि उहाँको रफ्तार र स्पिड चाहिँ योभन्दा बढी जान्छ जस्तो मलाई लाग्छ सर।
शक्ति के छ उहाँ नगल्ने शक्ति चाहिँ के रहेछ?
यसो रहेछ क्या सर, यसो मैले पनि विचार गरेँ, यो मान्छेको शरीरलाई नि सर जति सक्दो नि काममा परिणत गर्यो भने होइन, शारीरिक उमा तपाईँको फिजिकलमा लाग्यो भने चाहिँ मान्छे झन् तन्दुरुस्त हुन्छ जस्तो मलाई लाग्यो। त्यसैले गर्दाखेरि उहाँलाई यसो हेर्नुपर्छ, उहाँ एकदम काममा बढी फिट भएको कारण चाहिँ उहाँको फिटनेस भएर पनि हो र प्रकृतिसँग खेलेर पनि हो र अन्य मान्छेहरूसँग तपाईँको समेटेर सबैसँग चाहिँ सहकार्य गरेर हाँस्दै नाच्दै खुसी भएर काम गर्दा पनि सर एउटा यो शरीर चाहिँ दह्रो हुन्छ जस्तो मलाई लाग्छ के। जस्तै उहाँ श्रमदान गर्दा गर्दै पनि त्यहाँ तपाईँ क्यासेटहरू लाएर गीतहरू लाएर नाच्नु पनि हुन्छ, त्यो खुसीको पलले गर्दा पनि मान्छे जति खुसी हुन सक्यो नि मनबाट त्यति नै स्ट्रङ हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा काम जति बढी काम गर्यो त्यति मान्छेहरू के हुन्छ, निरोगी हुन्छ, तन्दुरुस्त हुन्छ जस्तो लाग्यो।
उहाँसँग फेरि मान्छेलाई मोटिभेट गर्ने शक्ति छ होइन? होइन?
त्यो छ मात्र होइन, उहाँले बोलेको शब्द एक एक भन्यो भने नि पछि तपाईँको इतिहासमा हेर्नु होला, उहाँको त मलाई ठुलो एउटा किताबै ग्रन्थ महाकाव्य निक्लिन्छ जस्तो लाग्छ। प्रत्येक शब्द उहाँले बोल्नुहुन्छ नि त्यसमा एउटा चाहिँ तपाईँ प्रोत्साहन गर्ने, इन्सपिरेसन गर्ने, एउटा चेतना जगाउने प्रत्येक शब्द उहाँले बोल्नुहुन्छ क्या। अस्ति एकचोटि उहाँले भर्खरै के भन्नुभयो भन्दाखेरि यो नगरपालिका भनेको एउटा खाली भाँडो अरे क्या, कस्तो राम्रो शब्द क्या, खाली भाँडो अरे। त्यसमा चाहिँ नगरवासीहरूले नै चामल दिन्छ अरे होइन, अदुवा लसुन प्याज नुन दाल दिन्छ अरे होइन, त्यसलाई पकाउने काम चाहिँ नगरपालिका गरे क्या। अनि पकाएर फेरि के गर्ने, त्यो भान्से पकाउने अनि त्यही पाकेको चाहिँ सबैलाई बाँडिदिने काम चाहिँ नगरको अरे क्या।
भान्से।
कति राम्रो शब्द भन्नुहुन्थ्यो उहाँले। अब तपाईँ सोच्नुहोस् त, यो सही कुरो हो त। नगरपालिकाले के गर्छ, सबै तपाईँ नगरवासीहरूबाट कर ट्याक्सहरू उठाउँछ होइन सर, पैसाहरू उठाउँछ, उठाएपछि के हुन्छ, नगरमा पैसा भेला हुन्छ अनि बजेट बन्छ, अनि त्यही बजेट चाहिँ के गर्छ फेरि त्यो स्थानीयहरूलाई चाहिँ के हो, ठाउँ ठाउँमा उनले के गरिन्छ, विकासको लागि सबैलाई डिभाइड गरेर बाँडेर पठाइदिन्छ। यति मिठो उहाँले कुरा गर्नुभयो क्या। यस्तो यस्तो शब्दहरू उहाँले प्रयोग गर्नुहुन्छ जसले मन छुन्छ क्या सर। वास्तवमा यथार्थ पनि हो त्यो होइन। त्यसमा के को भरोसा गर्नु, किन ठग्नु मान्छेलाई होइन, जनताको पैसा जनताले रिटर्न गर्ने हो त। त्यो पनि सब बराबर मिलाएर उहाँले चाहिँ के गर्नुहुन्छ, बाँडिदिनुहुन्छ। तर यो चाहिँ अन्यमा देखिँदैन, तर उहाँको चाहिँ प्रष्ट रूपमा देखिन्छ। र उहाँले अर्को पनि के भन्नुभएको थियो भन्दाखेरि कुनै वडाले वडाको होस्, जुनै वडाको होस्, जोही मान्छे आओस्, माग्नु आयो भने उहाँलाई खाली हात चाहिँ म पठाउँदिनँ। तपाईँले 100मा 100 माग्नु होला, तर तपाईँले मैले कमसेकम 50-60 चाहिँ धेरै पठाएको हुन्छु भन्नुभयो क्या उहाँले। त्यो चाहिँ बडा राम्रो कुरा गर्नुभयो होइन। यसरी मिलाएर लानु सक्नुपर्छ जनप्रतिनिधि भनेको।
मामा, अन्त्यमा के भन्नुहुन्छ? तपाईँ जतिको मान्छे होइन, तपाईँ जतिको व्यक्तिले एजेन्ट हुनुहुन्छ, के छ आशीर्वादहरू केही छ त्यस्तो हर्क साम्पाङलाई अलिकति प्रोत्साहन स्वरूप?
यसपछि सर्वप्रथम त हजुर चाहिँ यो के अरे सुनकोशी अनलाइन टिभीलाई भेरी भेरी अब भन्नुपर्छ धन्यवाद, आइदिनु भयो, भान्जा मेरो भान्जा पर्नुभयो।
फेरि भान्जा तपाईँको
सोले गर्दाखेरि यो चाहिँ नि क्याम्पेनले गर्दाखेरि देशमा नै अब तहल्का मचिरहेको छ।
यसले गर्दाखेरि चाहिँ इन फ्युचरमा भविष्यमा अब केही चेन्जेस आएको देख्नु पाऊँ भन्ने नै मेरो उद्देश्य छ। अनि सबैले त्यही नै भन्छु, सबैले अब श्रमदान गरौँ। अहिले त अब हरेक ठाउँ ठाउँमा एक्जाम्पलरी अब हर्क साम्पाङ भएर अब ठाउँ ठाउँमा यस्तो काम पनि कति भइरहेको छ।
भइरहेछ।
पूर्व पश्चिम उत्तर दक्षिण हरेक नेपाल अधिराज्यमा एउटा यो नमुना छ, नमुना यसले गर्दा यो फलो हामीले गऱ्यौँ भने हाम्रो देशमा केही परिवर्तन आएको अब बुढै भए पनि म देख्नु पाउँछु भन्ने आशा गर्छु।
अन्त्यमा केही छ सन्तोष सर हजुरको?
मेरो चाहिँ सर के भनाइ छ भन्दाखेरि एउटा मेयरले चाह्यो भने त होइन देशमा कति परिवर्तन ल्याउन सक्दो रहेछ तपाईँको शैक्षिक नैतिकदेखि लिएर तपाईँको मानसिकता सोचाइहरू भनेपछि हाम्रो देशको सांसद त धेरै माथि गयो नि त, अझै तपाईँको मन्त्री धेरै माथि गयो, प्रधानमन्त्री झन् माथिको, राष्ट्रपति धेरै माथिको, उहाँहरूले चाह्यो भने त देश त कायापलट हुँदो रहेछ भन्ने त स्पष्ट देखियो त। एउटा धरानको मेयरले त नेपाल अधिराज्य मात्र नभएर विश्वभरि नै एउटा जनचेतना फैलाउन सक्छ भने, रूपान्तरण गर्न सक्छ भने होइन, मैले फेरि पनि भने तपाईँलाई, एउटा माननीयले होइन, एउटा मन्त्रीले, प्रधानमन्त्रीले, राष्ट्रपतिले चाह्यो भने के नहुँदो रहेछ त यहाँ? मात्र उहाँहरूमा के चाहियो? दम चाहियो क्या, म गर्छु भन्ने इमान्दारिता चाहियो, भिजन चाहियो, कार्य गर्न सक्नु पर्यो, खट्नु पर्यो।
भिजन चाहियो।
आफू पनि कुर्सीमा बसेर गाडी चढेर मात्र भएन, ठाउँ ठाउँमा गएर चाहिँ के छ त आवश्यकता चाहनाहरू होइन, कुन ठाउँमा चाहिँ के कस्तो गर्नुपर्ने हो त्यसमा चाहिँ उहाँहरू लागि पर्नु पर्यो। त्यसैले गर्दाखेरि यदि हर्क साम्पाङज्यू जस्तो व्यक्ति चाहिँ माननीय मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्ने खण्डमा चाहिँ यो देशले 10 वर्षमा चाहिँ काया पलट फेर्छ। यो देश कुनै देश जस्तो बन्नु पर्दैन, नेपालै नेपाल स्वर्ग बनेर जान्छ। आज जुन नेपाल एकदम गरिब राष्ट्र भनेर हामी चिनिन्छौँ, त्यो चाहिँ 10 वर्षमा चाहिँ काया पलट भएर विश्वका मान्छेहरू चाहिँ नेपालमा काम गर्न आउनेछन्, नेपालबाट काम गर्नु सबै जाने पनि बन्द हुनेछ र स्वर्ग जस्तो देशलाई झन् हराभरा बनाएर सबै नेपालीहरू चाहिँ शान्तिपूर्वक बाँच्नु पाउनेछन् जस्तो लाग्छ सर। हस्त धन्यवाद सर।
हुन्छ, समय र संवादको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद हजुर।
हस्त धन्यवाद।